Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
ममता बनर्जीद्वारा चुनाव आयोग र भाजपामाथि तीव्र हमला। एसआईआर 2026 अन्तिम मतदाता सूचीबारे सांसद राजु बिष्टले गरे मुख्य निर्वाचन अधिकारीलाई पत्र। सिलगढीमा राष्ट्रपति द्रौपदी मुर्मुको आदिवासी सम्मेलनमा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
2026 विधानसभा चुनावअघि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले धरमतला मेट्रो च्यानलमा आयोजित धरनाबाट चुनाव आयोग र भारतीय जनता पार्टीमाथि तीव्र हमला गरेकी छन्। धरनामा ममता ब्यानर्जीले एसआईआर प्रक्रिया अन्तर्गत मतदाता सूचीमा गडबडी भएको भन्दै बेशरम बीजेपी र उसको दलाल चुनाव आयोग भनेकी छन्। उनले मञ्चमा ती मतदातालाई बोलाइन् जसलाई सरकारी दर्तामा मृत देखाइएको थियो र वास्तविकतामा उनीहरू जिउँदैछन्। तृणमूलका अनुसार राज्यमा लगभग 60 लाख मतदाताका नाम अझै विचाराधीन अवस्थामा रहेका छन्। धरनालाई राजनीतिक दृष्टिले महत्त्वपूर्ण ठानिँदैछ, किनभने बीजेपीले राज्यमा आफ्नो परिवर्तन यात्रा सुरु गरेको छ। ममताका अनुसार धरना केवल मतदाता सूची सुधारको विरोध होइन, 2026 चुनावअघि बीजेपी विरोधी रणनीतिक कदम पनि हो। दार्जिलिङका सांसद राजु बिष्टले पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवाललाई एसआईआर 2026 अन्तर्गत प्रकाशित अन्तिम मतदाता सूचीबारे पत्र लेखेका छन्। उनले 28 फरवरीमा सूची सार्वजनिक भएपछि आफ्नो क्षेत्रमा धेरै मतदाताको नाम हटाइएको वा निर्णयाधीन राखिएको गुनासो आएको बताएका छन्। कतिपयलाई पूर्व सूचना वा स्पष्टीकरणको अवसर नदिएको पनि उल्लेख गरिएको छ। राजु बिष्टले दुर्गम पहाडी क्षेत्रका नागरिकलाई कागजात प्रक्रिया कठिन हुने भन्दै हटाइएका वा निर्णयाधीन राखिएका नामहरूको तत्काल समीक्षा र पुनः प्रमाणीकरण गर्न अनुरोध गरेका छन्। साथै ब्लक स्तरमा विशेष टोली गठन गरेर नागरिकलाई सहयोग गर्नुपर्ने सुझाव दिएका छन्। भारतकी राष्ट्रपति द्रौपदी मुर्मुले सिलगढी नजिकै गोसाईपुर विधाननगरमा हुने 9 अन्तर्राष्ट्रिय सन्ताल परिषद सम्मेलनमा सहभागिता जनाउनेछन्। यो उनको उत्तर बंगालको पहिलो यात्रा हो। दुई दिवसीय सम्मेलनमा भारतका विभिन्न राज्य र विदेशका आदिवासी प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनमा आदिवासी समाजको स्थिति, आर्थिक आत्मनिर्भरता, सामाजिक उत्थान र भाषा संस्कृति संरक्षणमा छलफल हुनेछ। राष्ट्रपति मुर्मुले प्रतीकात्मक रूपमा सालको बिरुवा रोप्ने कार्यक्रम पनि राखिएको छ। सुरक्षाका कडा तयारी गरिएको छ। सिलगढी पुलिस र प्रशासनले स्नाइपर कुकुर, बम निरोधक दल र ड्रोन निगरानी सहित कार्यक्रम स्थल घेराबन्दी गरेका छन्। जबरजस्ती एसआईआर भित्राउने र हाम्रो मान्छेको नाउँ काट्ने भाजपा हो। मतदाता सूचीको डिटेक्ट, डिलिट र डिपोर्ट गर्न चुनाव आयोगको मापदण्ड तय गराउने पनि भाजपा हो। तर यसको नैतिक जिम्मेवारी लिएर सच्याउने ग्यारेन्टी दिनुको साटो पार्टीको दलाली गरेर जातिलाई भड्खालोमा हाल्नेहरूले नै पुलिसमा उजुरी गर्नु पहाडका भाजपाको दलालवादको पराकाष्ठा नाग्नु हो। भागोप्रमो नेतृत्वहरू विरुद्ध सदर थानामा दर्ता उजुरीबारे प्रतिक्रिया जनाउँदै भागोप्रमो नेता आलोक कान्तमणि थुलुङले जिजु चेप्जुदेखि बसिआएका गोर्खाहरूको नाउँ डिलिट र एब्जुडिकेसनमा हालेर भाजपाले उल्टा पहाडको शान्ति श्रृङ्खला बिगारेको थुलुङले आरोप खडा गरे भने एसआईआरको यस्ता गम्भीर समस्यामा हालेर गोर्खा जाति मास्ने षड्यन्त्र गरिरहेको उनले भाजपामाथि थप अभियोग लगाएका छन्। जाति, माटो र क्षेत्रको हितमा भागोप्रमो हजारवटा पुलिस केस खान तयार रहेको ठोकुवा गर्दै थुलुङले अर्कोतिर यस्तो भयावह स्थितिबारे भागोप्रमोले पहिलेबाट सतर्क गराउँदै आइरहेको स्पष्ट गराएका छन्।
त्यही विषयमा हो। अब हार्ने गोरुको छेर्ने बानी भने जस्तो हुन्छ, भ्रम फैलायो हुन्छ। कसरी भ्रम फैलायो, कुन हिसाबले भ्रम फैलायो, त्यो बिस्तारी बेली बिस्तारमा बसी कुरा गर्दै जाउँ ल। एक नम्बर त यो डिलिट, के अरे, डिटेक्ट, डिलिट एन्ड डिपोर्ट फर्स्टै त्यो देखेको थियो नि त होइन। अब त्यो कुरोमा तपाईँको यो त्यो विषयमा भन्दाखेरि यो त यो कसले बोलेको, यो हाम्रो हो भर्सन भन्दै थियो।
मतलब ढूंढो, डिलीट करो, मतदाता सूची में नाम काटो और उनको डिपोर्ट करो। हम संवैधानिक प्रक्रिया कर कर
यो त हामी होइन नि बोलेको। अनि यो फेक भन्दा यदि उनीहरूले भन्छ भनेदेखिलाई भन्दा भयो, अर्कै कुरो हो।
तर यो त होम मिनिस्टर आफैले उहाँहरूको यो स्लोगन जस्तो थियो, डिटेक्ट, डिलिट एन्ड डिपोर्ट, होइन? अब अर्को यो कसले बोलेको यो?
एसआईआर किन जरुरी थियो? पहाडका लागि त झन् जरुरी थियो। यहाँ।
भारतीय जनता पार्टीका दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरू विरुद्ध दार्जिलिङ सदर थानामा एफआईआर दर्ता गरेपछि कालेबुङमा भागोप्रमो नेता बारुद थापाले कडा प्रतिक्रिया जनाएका छन्। उक्त एफआईआरमा भागोप्रमो प्रमुख अनित थापा, केशवराज पोखरेल, आलोक कान्तमणि थुलुङ, बारुद थापा र ममता गुरुङ लगायतको नाम समावेश गरिएको छ। केही दिनअघि दार्जिलिङमा सांसद राजु बिष्ट तथा भाजपा विरुद्ध एसआईआर मुद्दालाई लिएर पोस्टर टाँसिएको घटनापछि यो उजुरी दर्ता गरिएको बताइएको छ। यस विषयमा प्रतिक्रिया दिँदै बारुद थापाले एसआईआरको विषयमा जनतालाई दिग्भ्रमित गर्ने काम भाजपाले गरिरहेको आरोप लगाए। उनले पोस्टरिङ घटना पनि भाजपाले नै जनताको सहानुभूति बटुल्नका लागि गराएको दावी गर्दै नाङ्लो ठटाएर हात्ती भगाउने काम बन्द गर्नुपर्छ भन्ने टिप्पणी गरेका छन्।
अब अन्धो भक्त हुनु पनि एउटा सीमा हुन्छ नि। साँच्चै मोराहरू त साउनमा आँखा फुटेको गोरु जस्तै पो भएको रहेछ अन्धभक्त पनि हो। अनि अब एसआइआरमा उनीहरूले दिग्भ्रमित पार्दैछ कि हामीले, यो कुरा अब जनताले स्पष्ट बुझिसकेको छ। अमित शाहले भनेको छ डिटेक्ट, डिलिट र डिपोर्ट, होइन? अमित शाहले भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ यसलाई किन स्पष्ट रूपमा भनेको छैन? आज हेर्नुहोस्, यहाँ जनताले कति दुःख पाएको छ भन्ने कुरा उनीहरूले खालि राजनीतिक मात्रै गर्दैछ, हामीले राजनीति गरेको होइन यसमा, है। उनीहरूले बीजेपीको दलाली गर्दैछ, हामीले दलाली गरेको होइन, हामीले जातिको लागि कुरा गरेको हो। किनभने हेर्नुहोस्, ट्राइबल सर्टिफिकेट भएको, पासपोर्ट भएको उनीहरूको नाम पनि धरी।
भाजपाद्वारा दर्ता पुलिस उजुरीलाई जनता तर्साउने साइकोलोजिकल गेम प्लान भनी भागोप्रमो नेता केशवराज पोखरेलले कटाक्ष गरेका छन्। नेताहरू विरुद्ध पुलिस केस लगाउनेले जनता सडकमा आउन डराउने भाजपाको यस्तो रणनीतिले कति पनि फरक नपर्ने र गोर्खाहरूलाई शरणार्थी बनाउने भाजपा विरुद्ध डटेर जवाब दिन भागोप्रमो तत्पर रहेको उनले किटान गरेका छन्। भाजपा जिल्ला समिति अध्यक्ष सञ्जीव लामाद्वारा हिजो दर्ता उजुरीमा नाउँ परेका केशवराज पोखरेलले शुक्रबार सदर पुलिस चौकी अधिकारीसित भेटवार्ता गरे भने भागोप्रमो सदैव पहाडको शान्ति श्रृङ्खला कायम राख्ने पक्षमा रहेको यस अवधि अवगत गराइएको उनको भनाइ छ।
विशेष अब जुन गोर्खा जातिलाई अहिले एकदमै सङ्कट परिरहेको छ, यहाँ रेफ्युजी बनाउने षड्यन्त्र गर्नेहरूले रातिको अन्धकारमा आएर लुकी लुकी एउटा कागज थानामा दिएर गोर्खा जातिलाई रेफ्युजी बनाउने यिनीहरूको जुन षड्यन्त्रको विरुद्धमा आवाज उठाउने हामी माथि एफआइआर गरेको छौँ, कम्प्लेन गरेको छौँ भनेर जनतालाई जनताको एउटा एक किसिमको भ्रम फैलाएर जनतामा डर देखाउने, तिमीहरूले पनि आवाज उठायो भने चाहिँ तिमीहरूको नेताहरूलाई त केस गर्छौँ भनेर यिनीहरूले एउटा जुन चाहिँ यो है एउटा जनतालाई भ्रमित बनाएर जनतालाई त्रासित बनाएर चाहिँ जनता सडकमा आयो भने हाम्रो भाग्ने ठाउँ हुँदैन भनेर पहिल्यैदेखि डराउनुपर्छ भन्ने जुन उद्देश्य लिएर राति लुकेर आएर यहाँनिर यसरी कम्प्लेन गरेको थियो अरे मेरो अगेन्स्टमा। र म आज दिनमै है मध्य दिनमै यसरी आएर थानामा आएर म आइसी साहबसँग भलाकुसारी पनि गरेँ, भेटेको छु र हामीले भनेको पनि छौँ हामी पहाड शान्ति बनाउनेहरू हो।
सिलगढीमा महिला र नाबालिग बालिकामाथि भएको दुर्व्यवहारका दुई छुट्टा छुट्टै घटनामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरू अविनाश पाठक र दिलीप शाह रहेको प्रहरीले जनाएको छ। पहिलो घटनामा लिम्बू बस्ती क्षेत्रमा भाडामा बस्दै आएकी सिक्किमकी एक 20 वर्षीय युवतीसँग पसलभित्र छेडछाड गरेको आरोपमा अविनाश पाठकलाई भक्तिनगर पुलिस स्टेशनमा दर्ता उजुरीका आधारमा पक्राउ गरिएको हो। यस्तै अर्को घटनामा आमतला क्षेत्रमा आयोजित कीर्तन कार्यक्रममा 9 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा दिलीप शाहलाई स्थानीयले रङ्गे हात समातेर प्रहरीको जिम्मा लगाएका थिए। प्रहरीले दुवै घटनामा Protection of Children from Sexual Offences Act POCSO अन्तर्गत मुद्दा दर्ता गरी आरोपीहरूलाई जलपाइगुडी अदालतमा पेश गरेको छ। अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले दार्जिलिङ पहाडी क्षेत्रको नयाँ मतदाता सूचीमा धेरै मतदाताको नाम काटिएको र विचाराधीन अवस्थामा पुगेको भन्दै भोट दिने अधिकार हनन भएको आरोप लगाएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय समिति सदस्य एवं प्रवक्ता आरके शर्माले खरसाङमा पत्रकार सम्मेलन गर्दै निर्वाचन आयोगले मतदाताको नाम सूची मात्र भर्ने अधिकार रहेको र नागरिकता खारेज गर्ने अधिकार नभएको स्पष्ट पारेका छन्। शर्माले बुथ लेभल एजेन्ट र बुथ लेभल अफिसर बीएलओले आफ्नो जिम्मेवारी पूरा नगर्दा यो समस्या उत्पन्न भएको र धेरै वास्तविक मतदाताहरू भोट दिने अधिकारबाट वञ्चित भएको बताए।
अनि खरसाङको एउटा नागरिक, जिम्मेवार नागरिक पनि, विशेष गरी अहिले एसआइआरलाई लिएर धेरै विवादहरू चलिरहेको छ, धेरै मान्छेको एजुडिकेसन भइरहेको छ, डिलिट भइरहेको छ, विचाराधीन भइरहेको छ। अनि भोट दिने जुन चाहिँ उहाँहरूको अधिकार छ त्यो हनन भइरहेको छ, भोट दिने अधिकारबाट चाहिँ वञ्चित भइरहेको छ। आजको दिनमा आर्टिकल 326 कन्स्टिट्युसन अफ इन्डियाले के भन्छ भनेदेखिको 18 वर्षदेखिको माथिको उमेरका जति पनि छौँ हामीले भोट दिने हाम्रो अधिकार छ। अब कानुनले अयोग्य ठहरायो भने भोट दिन पाउँदैन। अब एसआइआरले के भयो त हैन? एसआइआरले चाहिँ धेरै धेरै हजारौँ लाखौँ व्यक्तिहरूलाई, हाम्रो पहाड तराई डुवर्स क्षेत्रका व्यक्तिहरूलाई पनि भोट दिन चाहिँ अयोग्य भनेर ठहराएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर होली बम्पर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टिभी च्यानल एसके लाइभ न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
दार्जिलिङ जिल्लाको फाँसीदेवा अन्तर्गत गोसपाडा मोड क्षेत्रमा शुक्रबार भएको सडक दुर्घटनामा दुई युवकको मृत्यु भएको छ। मृतकहरूको पहिचान बाप्पा सिंह र चटका घोषका रूपमा भएको छ। स्थानीय स्रोतका अनुसार तीन युवक सवार स्कुटी दुर्घटनामा परेको थियो, जसमा दुईजनाको घटनास्थलमै मृत्यु भयो भने तेस्रो गम्भीर घाइते भएका छन्। घाइते युवकलाई अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनापछि स्थानीयले सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका थिए। प्रहरीको सम्झाइ बुझाइपछि जाम हटाइएको र शवहरू पोस्टमार्टमका लागि पठाएर थप अनुसन्धान सुरु गरिएको छ।
আরে শোনো, আমাদের সন্তান গেছে, আমরা তো কান্দে। প্রশাসন আসলো অল্প টাইম ধরে ফোন করাতে। ফাঁসিদার ব্লকের প্রশাসন কোথায় গেছিল? হ্যাঁ, তারপরে তোমার যে প্রশাসনে বালার দিয়ে হলাবে, বালার দিতে দেয় নাই। আমাদের সন্তান গেছে সুইপারে ধোবে, কেন প্রশাসনে ধোবে? সে কি সুইপার?
কজন মারা গেছে?
শুনলাম তো চারজন। হ্যাঁ, এটা বড় ঘোষপাড়া।
কি, কোন জায়গায় এটা?
सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत पर्ने लमीगाउँ जाने सडक बनाउन काम गरिरहेको दावी सुकिया मानेभन्ज्याङ समष्टि भागो प्रमुख पक्षबाट महेन्द्र तामाङले दावी गरेका छन्। ज्ञात रहोस्, गत 4 अक्टोबरको राति भएको भल पहिरोले उक्त सडक दबिएको कारण गाडीहरूको आवतजावत बन्द भएको थियो। लमीगाउँ समाजको पक्षबाट कतिपय व्यक्तिहरूले उक्त सडक भत्किएको कारण धेरै समस्या भएको बताउँदै सो सडक निर्माणको निम्ति सम्बन्धित विभागहरूमा अर्जी पत्र चढाएको बताउँदै पहाडमा जीटीए रहेको कारण जीटीएले सो सडक बनाउनु पर्ने कुरा राखेका थिए। यसको साथै स्थानीय सभासद र जीटीएले केही नगरेको उनीहरूको दुखेसो थियो। सोही सन्दर्भमा आज महेन्द्र तामाङले आफूले बोरामा गिटीहरू हालेर भए पनि हाल अस्थायी रूपमा भए पनि सडक बनाएर गाडी छिर्ने भएको बताए।
प्रेसमा यसरी हामी किन आउनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ विगत 4 अक्टोबर जुन ल्यान्डस्लाइड भएको थियो है, त्यो ल्यान्डस्लाइड विषय लिएर जुन हाम्रै गाउँबाट दुईजना व्यक्तिहरू आएर यसरी बारम्बार यसरी बोल्दाखेरि चाहिँ है, हामीले यसै प्रेस मार्फत चाहिँ हामीले उहाँहरूको त्यो स्टेटमेन्ट हामीले हेर्न पायौँ र त्यहाँ चाहिँ त्यो बाटो विषय लिएर त्यो जुन चाहिँ ल्यान्डस्लाइड भएको छ है, हाम्रो गाउँदेखिको चाहिँ तपाईँको 1.5 किलोमिटर टाढोमा छ र त्यो विषय लिएर चाहिँ यहाँनिर त्यसरी बार बार बोल्दाखेरि चाहिँ अन्त जिटिएलाई मात्रै दोसाएको, जिटिएलाई मात्रै दोसाएको है, त्योहरू हामीले के अरे सुन्न पायौँ र हामीलाई मनमा गएन यो कुराहरूले। र त्यसले गर्दाखेरि चाहिँ आज हामी यसरी फेरि हामी किन आउनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ हामी पनि चुप लगाएर बसेको छैनौँ है। हामी जिटिएको अन्डरमा हामी तल्लो लेभलमा पार्टी गर्दैछौँ र हामीले चुप लगाएर बसेको छैनौँ। हामीले त्यो ल्यान्डस्लाइड फ्लड ड्यामेजतिर हालेको छौँ, डिजास्टरतिर गएको छ है। अन्त जसले चाहिँ पनि अब यहाँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको पहलमा खरसाङ बजार क्षेत्रमा विभिन्न समुदायका प्रतिनिधिहरूसँग एक बैठक सम्पन्न भएको छ। बैठकको सञ्चालन टाउन कमिटिका मूल सचिव बिरबल पाखरिङले गरेका थिए। बैठकमा मुस्लिम समुदाय, hawkers union, Yolmo association, Bhotia association, Harijan Kalyan Samiti, Bihari समाज र शेर्पा समुदायका प्रतिनिधिहरू सहभागी भएका थिए। कार्यक्रममा महकुमा युवा शक्ति सभापति पेमेन्द्र गुरुङ, सभासद श्याम शेर्पा, नारी शक्ति सभापति तथा नगरपालिका क्षेत्र चुनाव प्रभारी सविता कार्की, टाउन युवा शक्ति सभापति बन्दन लामा, नारी शक्ति सचिवा जैतुन निशा खातुन र केन्द्रीय समिति सदस्य समीरदीप ब्लोनले सम्बोधन गरेका थिए। वक्ताहरूले आगामी चुनावमा भागो प्रमुखका उम्मेद्वारलाई समर्थन गर्दै अनित थापाको नेतृत्वमा बलियो बनाउने अपील गरेका थिए। बैठकले भविष्यमा सबै समुदायको सहभागितामा एक बृहत सभा आयोजना गर्ने निर्णय पनि सर्वसम्मतिले पारित गरेको जनाएको छ।
नमस्कार, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटी महकुमा समितिको तत्वावधानमा नगरपालिका क्षेत्रमा रहेका जति पनि विभिन्न समुदायबाट आउनुभएका, व्यापारिक सङ्गठनबाट आउनुभएका, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरूलाई लिएर हामीले रिप्रेजेन्टेटिभ उहाँको जो हुनुहुन्छ उहाँहरूलाई लिएर आज हामीले एउटा सानो आगामी चुनावलाई लिएर एउटा बैठक बस्यौँ र अब हामी चाँडै नै उहाँहरूबाट स्वीकृति पाइसकेपछि, उहाँहरूबाट एउटा डेट फिक्स भइसकेपछि उहाँहरू सम्पूर्णलाई लिएर हामीले हाम्रा क्यान्डिडेट यसपालि नगर हाम्रो विधानसभाका उम्मेदवार श्री अमर लामा सरलाई लिएर फेरि पनि एउटा हामी ठुलो सभा गर्नेछौँ भन्ने आज हामीले सरसल्लाह गऱ्यौँ।
खरसाङको 28 नम्बर चिम्नी देउराली समष्टि अन्तर्गत पञ्चायती क्षेत्रका कार्यकारिणी सदस्यहरूको सांगठनिक बैठक खरसाङ नगरपालिका हलमा मोहन गुरुङको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा सभासद श्याम शेर्पा उपस्थित रहेका थिए। सभामा मोहन गुरुङ, सहर समिति युवा शक्ति अध्यक्ष बन्दन लामा, अनिल राई, विष्णु छेत्री, ललिता छेत्री, विधान गुरुङ, सुभाष तामाङ, प्रशान्त शर्मा तथा 28 नम्बर समष्टि नारी शक्ति अध्यक्ष सुषमा मुखियाले मन्तव्य राखेका थिए। बैठकले समष्टि अन्तर्गतका 5वटा बुथ कमिटी छिट्टै गठन गर्ने तथा मन्टिभियट चिया बगानमा पनि बुथ कमिटी बनाउने निर्णय गरेको छ। साथै आगामी विधानसभा चुनावमा अमर लामालाई भारी मतले विजय गराउने सर्वसम्मति निर्णय गरिएको छ। अन्त्यमा सभापति मोहन गुरुङले धन्यवाद ज्ञापन गरे। पोखरेबुङ चामुङ समष्टि अन्तर्गत समरे पानी टप लाइनदेखि साङ्गेटार भानुग्रामसम्मको बाटो निर्माण कार्यको आज शिलान्यास गरियो। समष्टि सभासद भूपेन्द्र बमजन, भागो प्रमुख नेतृत्ववृन्द, ग्रामवासी तथा अन्यको उपस्थितिमा पण्डित मोहन अधिकारीको वैदिक मन्त्र उच्चारणसँगै बाटोको शिलान्यास सम्पन्न भयो। क्षेत्रवासीको दीर्घकालीन माग रहेको यस बाटो निर्माण कार्यले स्थानीय लाभान्वित हुने देखिएको छ।
साङ्गेटार भानुग्राम शाखाका सचिव, मूल सचिवको हैसियतले नमस्कार भन्दै र विशेष आज धेरै यो हाम्रो साङ्गेटार भानुग्राम जनताको गुनासो भनौँ या दीर्घकालीन माग, अब यो बाटो बन्नेकोदेखि 50 वर्ष ज्यादा भइसक्यो र आजसम्म पनि यो बाटोले रिपेयरिङ हुनु सकेको थिएन र एकदमै खण्डहर जस्तो बगर जस्तो बाटो भइसकेको थियो। र यो बाटो चाहिँ आजभन्दा धेरै पहिला नै यो हाम्रो साङ्गेटार भानुग्रामको चाहिँ एउटा लाइफलाइन हो र यो चाहिँ चुडिने अवस्थामा भइसकेको थियो। त्यति बेला नै मैले नै मेरै नेतृत्वमा चाहिँ गाउँका जति पनि गाडी घोडा हुनेहरू ड्राइभर दाजुभाइहरूलाई 500-500 रुपियाँ गरेर पनि मैले उठाएर यहाँ विमल दाजुको घर छेउमा चाहिँ त्यो रिपेयरिङ गरेर आजसम्म आज पर्यन्त त्यो चलिरहेको छ है। र हामीले त्यसमा चाहिँ आफ्नै गाउँका जम्पूर्ण जनसाधारणले श्रमदान गरेर चाहिँ त्यो बाटो, साथै यो मेरै घरमुनि गरनको माथिपट्टि पनि त्यस्तै अवस्था भएको थियो, त्यहाँ पनि हामीले यहाँ पुलिस प्रशासनको सहयोग र भानुग्राम जनताको श्रमदान गरेर चाहिँ।
पुल बिजनबारी गोक समष्टि अधीनस्थ गोक 2 ग्राम पञ्चायतको कलबुङ पदेङ रोड स्थित पर्वत गोलाईदेखि कोमराई गाउँसम्म पुग्ने पक्की बाटोको शुक्रबार शिलान्यास सम्पन्न गरियो। भागो प्रमुख समष्टि संयोजक विनय सुब्बाको विशेष उपस्थितिमा उनैको बाहुलीबाट शिलान्यास गरिएको बाटोको कुल लम्बाई 4 किलोमिटर रहेको छ भने उक्त बाटो निर्माण पदश्री परियोजना अन्तर्गत निर्माण गरिने बताइएको छ। यसैबीच बाटोको निर्माणले बुनियादी समस्याहरूबाट वञ्चित गाउँलेहरूले ठूलो राहतको सास फेरेको स्थानीयवासीले बताएका छन् भने यस कामको निम्ति विभागसँगै भागो प्रमुख समष्टि संयोजक विनय सुब्बा लगायत जीटीए कार्यपाल अनित थापाप्रति आभार प्रकट गरेका छन्।
घरभन्दा चाहिँ कतिवटा परिवार चाहिँ जस्तो छ?
परिवार त अब हाम्रोमा लगभग म हुँदाखेरि चाहिँ यहाँनिर मैले 2008 या 9 मा मैले 71 घरको मैले यो जब कार्ड निकालेर चाहिँ मैले कोलबुङबाट सुरु गरेको बाटो, कोलबुङबाट माथि एलडीसँग मिलेर चाहिँ कोलबुङबाट सुरु गरेको थियौँ।
हजुर।
कोममा बाटो लानुको लागि चाहिँ यति चाहिँ दुःख गरेँ, 71 जना लेबरलाई चाहिँ मैले कोलबुङ पुर्याउँथेँ। यहाँदेखि मैले सुरु गरेर अहिले यो त्यो बाटो चाहिँ कोलबुङ जिरोदेखि चाहिँ कार्पेटिङ भयो, मुर्बिदाङ गइहाल्यो, कोम छोडियो। त कोमको लागि मैले 2014देखि हालेको, मैले 2014देखि चाहिँ सुरु गरेको यो बाटोको लागि। गर्दा गर्दै गर्दा गर्दा यो के प्रथमै के के हुन्छ हुन्छ बिचबिचमा घरि स्ट्याक हुने घरि के हुने, त्यसो गर्दा गर्दा मेरो डकुमेन्टहरू मैले कति कति चाहिँ मैले फिलअप गरेँ, पुटअप गरेँ, सबै भइसक्यो। नापजोख पनि भयो। कलकत्तादेखि सर्वे गर्ने मान्छे आयो, जेको भाइजीलाई लगाएको थिएँ, उहाँले पनि गर्यो 2-4 लाख रुपियाँ, 2-4 लाख होइन 1.5 लाख जस्तो खर्च गर्यो उहाँले पनि, डोजर दियो, बर्खामा मान्छे हिँड्नै नसक्ने भयो। त्यसो गरेर पनि मैले अब हार खाइनँ म, एकदम हार नखाइकन मैले त्यो कागजहरू चाहिँ मैले अगाडि पुटअप गरेको थिएँ। अनि 2017को आन्दोलनले त्यसलाई जिरो बनाइदियो फेरि त्यहाँदेखि।
सडक सुरक्षा र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कालेबुङ डिस्ट्रिक्ट पुलिसले सेफ ड्राइभ सेभ लाइफ अभियान अन्तर्गत सचेतनामूलक पदयात्रा आयोजना गरेको छ। पदयात्रा कालेबुङ जिल्लाका विभिन्न क्षेत्र परिक्रमा गर्दै सम्पन्न भयो। कार्यक्रममा ट्राफिक डिएसपी डाक्टर विशाल सरकार, ट्राफिक इन्सपेक्टर टासी छिरिङ शेर्पा, भरत छेत्री, भानु लामा, आइसी देव दुग गजमेर, चालक महासंघका प्रतिनिधि तथा अन्य प्रहरी कर्मचारीहरू सहभागी थिए। कार्यक्रम अन्तर्गत चालकहरूबीच मैत्रीपूर्ण फुटबल खेल पनि आयोजना गरिएको थियो। पदयात्राका क्रममा सर्वसाधारणलाई सडक सुरक्षाबारे सचेत गराउँदै ट्राफिक नियम पालना गर्न आग्रह गरिएको प्रहरीले जनाएको छ।
नमस्कार दर्शकवृन्द, आज हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट आज हाम्रो सेफ ड्राइभ सेभ लाइफको एउटा प्रोग्राम राखेको थियो। यसमा हामीले थानादेखि एउटा ड्राइभरहरू जति पनि ड्राइभर छ, अरू सिभिलियनहरू छ, साथमा पुलिस पर्सनलहरू लिएर हामीले एउटा सानो र्याली गरेर हामी यहाँ मेलागनसम्म हामीले र्याली गरेको थियो। त्यसको बादमा हामीले यहाँनिर र्यालीको पश्चात हामीले यो ड्राइभर युनियनहरू लिएर चारवटा टिमको एउटा फ्रेन्डली म्याच आयोजन गरेका थियौँ र अहिले यो म्याच चल्दैछ र यसको फाइनल चाहिँ हामीले सन्डे दिन राखेका छौँ। आज दुईवटा सेमी फाइनल, सन्डे चाहिँ अब फाइनल हुन्छ। यो चाहिँ हामीले यो ड्राइभरहरू लिएर किन गरेको भन्दाखेरि ड्राइभरहरूलाई अब यो ट्राफिक रुल्सहरू ड्राइभरहरू लिएर हाम्रो सबै चल्छ। त्यसले गर्दा प्लस हामीले यहाँनिर यसमा हामीले मेसेज दिन चाहेको छौँ कि सेफ ड्राइभ सेभ लाइफ, साथमा ड्रग फ्री कालिम्पोङ, अब कुनै पनि नसाग्रस्त नभई नगरिदिनु भनेर, नसासँग लत नलागोस् भनेर ड्राइभरहरू पनि अलिक नसामुक्त भएर गाडी चलाओस्, सेफली चलाओस् भनेर यही मेसेज दिनको लागि हामीले यो प्रोग्राम हामीले राखेका थियौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिको आयोजनामा आगामी चुनावलाई लक्षित गर्दै घुम्ती चियाबारीको बुथ नम्बर 266मा चुनाव कमिटी गठन गरिएको छ। सभा महानदी ग्राम पञ्चायतका प्रधान पासाङ शेर्पाको अध्यक्षतामा सम्पन्न भयो भने सञ्चालन सरिता मुखियाले गरेकी थिइन्। कार्यक्रममा समष्टि सभापति राजीव थापा, सागर गुरुङ, निरा प्रधान लगायतले सम्बोधन गरेका थिए। सभामा 37 सदस्यीय चुनाव कमिटी गठन गरिएको छ, जसमा मुख्य संयोजक विशाखा राई र सहसंयोजकहरू कृष्ण प्रधान, राजेन प्रधान, अर्पण छेत्री तथा मणिकुमार राई रहेका छन्। यस विषयमा समष्टिका प्रवक्ता विपन विश्वकर्माले पत्रकारहरूलाई विस्तृत जानकारी दिएका छन्।
नमस्कार है। र विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिद्वारा आजदेखिको हाम्रो 6 तारिकदेखि 14 तारिकसम्मको बुथ सब सम्पूर्ण हाम्रो समष्टिमा रहेको 22वटै बुथमा चुनाव कमिटी गठन गर्ने अभियान आजदेखिको हामीले सुरु गरेका छौँ है। र आजको हाम्रो प्रथम सभा घुम्तीको 266 बुथमा प्रथम सभा हामीले आजदेखि सुरु गऱ्यौँ है। र आजको सभामा विशेष हाम्रो महानदी तीनधारे समष्टिको सभापति राजीव थापा अनि हाम्रो ट्रेड युनियन महकुमा समितिको सभापति सागर गुरुङ अनि युवा शक्ति समष्टि केवल राई अनि हाम्रा घाइब्री 3का पञ्चायत खण्ड समितिका सचिव धीरेन प्रधानज्यू अनि हाम्रो ट्रेड युनियनबाट हाम्रा तीनधारे महानदी समष्टिको संयोजक राजेश थापाज्यूको विशेष आजको उपस्थिति रहेको थियो भने यसरी नै आजको सभामा विशेष हाम्रो घुम्तीमा जुन चाहिँ सभा भएको थियो उक्त सभाको सभा अध्यक्ष महानदी ग्राम पञ्चायत जिपीका पासाङ शेर्पाज्यूले गर्नुभएको थियो भने सभा सञ्चालन हाम्रो सरिता मुखिया यसै महानदी ग्राम।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन जनाउने क्रम जारी रहेको छ। आज पुल बिजनबारी समष्टि अन्तर्गत गोक 2 ग्राम पञ्चायतको मालुताङ क्षेत्रका भाजपा र भागो प्रमुख सम्बद्ध 18 परिवार इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। पिकोठी स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पार्टीका केन्द्रीय संयोजक अजय एडवर्डले समर्थकहरूलाई खदा लगाएर स्वागत गरे। कार्यक्रममा पुरन तामाङ, भरत तामाङ, प्रमोद लौती, भीम सुब्बा, रबिन सुब्बा, मीरा लेप्चा, विकास राई लगायत अन्य नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको नेतृत्व सूर्यकुमार राईले गरेका थिए। पार्टीले पहाड तराई डुवर्सको दीर्घकालीन समस्याको समाधानको लागि काम गरिरहेको बताइएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।